भोलि फेरि भागम भाग दौडमा होइन, फेरि स्टार्ट हुन्छ कलेज। अनि प्रीति अचानक आएर सडनली उनले रिसाएर भन्छन्, तिमीसँग मलाई काम छ। अनि मैले भने, भन न के काम हो? उनले भनिन् कि तिमीले यस्तो आफैलाई हर्ट हुने तरिकाले, यस्तो तरिकाले कसैले पनि लेटर लेख्छ? ओएमजी, किन यस्तो गरेको? ब्लडले किन लेख्यौ तिमीले? नर्मली मान्छेहरूले पेनले लेखिरहेको छ, तिमीले किन आफ्नो ब्लडले यसरी अटो भरेको? अनि मैले मुस्कुराउँदै भने, तिम्रो लागि यति त गर्न सकि नै हाल्छु नि, after all you are my love. Oh my god, so interesting love story यार प्रतीकजी। अनि अगाडि भन्नुहुन्छ, यसरी उनी मसँग रिसाएकी थिइन् कि जब मैले आफ्नो ब्लडले यो पत्र अथवा एउटा अटो भरेको थिएँ, उनी एकदम रिसाएकी थिइन्। तर मैले उसलाई फकाउँदै भने, केही छैन, मलाई त्यस्तो दुखेको छैन। उसले हात हेर्न खोजिन्, मैले हात देखाइदिएँ, उसले त्यो हातमा टेप लगाइदिइन्। हेर कति दुख्यो होला, हेर कति दुख्यो होला, आइन्दा यस्तो नटी डटी काम चाहिँ नगर है, म कसैको पनि आँखामा आँसु र दुःख पीडा चाहिँ म देख्न सक्दिनँ। किनभने प्रीति छ नै यस्तै थिइन्, उनी कसैलाई पनि चोट परोस्, आफ्नो कारणले अरूलाई अप्ठ्यारोमा परोस् भन्ने उनी कहिल्यै चाहँदैनथिन्। उनी एकदमै धेरै चुलबुले टाइपकी र अरूलाई एकदमै धेरै दया देखाउने टाइपको र माया दिने र प्लस एकदमै काइन्ड फुल पर्सन थिइन्। उनी एकदमै धेरै दयालु स्वभावकी थिइन्। यही नेचरले पनि होला सायद मलाई ऊ एकदमै धेरै मन पर्थ्यो। अनि हाम्रो कलेज यसरी नै चलिरहेको थियो। बिहान 4 बजे उठ्यो, यताउति गऱ्यो, फेरि बसमा चढ्यो, आयो कलेज आयो होइन। फेरि साथीहरूसँगको त्यो साथी सर्कल, फेरि तिता मिठा, फेरि त्यो चटपटे कलेजको चटपटे होइन, यम्मी चटपटे, त्यसो गरेर आउने जाने, फेरि प्रीतिसँगको त्यो भेट होइन, उसलाई भेट्ने त्यो चाहना, एकदमै धेरै एक्साइटमेन्ट थियो। यो भागम भागमा 2 दिन 3 दिन जति भयो म प्रीतिलाई पर्खेर बसिरहेको थिएँ। ऊ 3 दिन कलेज आएन। त्यसपछि म एकदम धेरै स्याड भएँ। 3 दिन कलेज कसैले बङ्क गर्छ, तर किन? फोन गरेर सोधौँ भने फोन पनि अभाइलेबल थिएन, के गर्ने होला? सो म एकदमै धेरै चिन्तित थिएँ, उसलाई म पर्खेर बसिरहेको थिएँ। I miss हर एकदम धेरै, सो मच। के गर्ने होला? म यस्तो पढ्न पनि मन लागिरहेको थिएन, मेरो ध्यान पनि थिएन पढाइमा। प्रतीकजी लेख्नुहुन्छ, म एकदमै धेरै तिमीलाई मिस गर्थेँ। एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 3 दिन 3 दिनसम्म मैले वेट गरिसकेँ यार। 3 दिनसम्म कलेज कसले बङ्क गर्छ? मलाई यस्तो धेरै टेन्सन भइरहेको थियो उसको बारेमा, किन आएन होला, कतै सन्चो पो छैन कि के भयो होला भनेर। सो मैले मेरो ललितलाई भने, साथीलाई, ललित हुँदै भएन, प्रीति 3 दिनदेखि कलेज आएको छैन, मलाई एकदम धेरै चिन्ता लागिरहेको छ, एकचोटि जाउँ न यार। ललित र म शनिबारको दिन बिहान 7 बजे हामी घरबाट निस्क्यौँ उसलाई भेट्नको लागि। उसको घरमा गएँ, उसको घरमा पनि ऊ थिएनन्। उसको मम्मीसँग भेट भयो र उसको मम्मीले भने अनुसार हामी उसलाई भेट्नलाई ऊ ट्युसन पढाउने ठाउँमा गएकी रहेछिन्। सो हामी त्यस ट्युसनमा गयौँ, पुग्यौँ र उसलाई भेटेँ मैले। सो उनी एकदमै धेरै एक्साइटेड भइन् र उसले भनिन्, तिमीहरू यहाँ? सो म रिसाउँदै भने, अनि तिमीले 3 दिनसम्म कलेज किन बङ्क गरेको? अनि प्रीति भन्छन्, मलाई सन्चो थिएन, ज्वरो आइरहेको थियो, सो कलेज जान सकेको थिइनँ, म यहाँ ट्युसन पढाउँछु, मेरो अस्तिको क्लास छुटेको थियो, सो म अहिले आज शनिबार चाहिँ मैले छुटेको क्लास चाहिँ लिँदिन आएको। सो हामी सबैजना मिलेर स्टुडेन्टहरूलाई होमवर्कहरू दियौँ। त्यसपछि प्रीति, म र ललित हामी तिनजना अगाडि बढ्दै गयौँ गफ गर्दै। ललितले साइकल अगाडि डोर्याइरहेको थियो। अनि मलाई एकदम धेरै त्यो आफ्नो फिलिङहरू एक्सप्रेस गर्नु थियो उसको सामु। मैले उसलाई आज म मेरो मनको फिलिङ भन्छु भन्छु भन्ने आँट लिएको थिएँ मनमा, एउटा अठोट लिएको थिएँ। ललित अगाडि बढिरहेको थियो, प्रीति र म पछाडि पछाडि गफ गर्दै गर्दै आइरहेका थियौँ आफ्नै तालमा। मैले उसलाई दिन भनेर एउटा सानो फुल लिएर आएको थिएँ। मैले उसलाई फुल दिएँ। उसले भनिन्, आहा कस्तो राम्रो रोज, मेरो लागि ल्याइदिएको उहाँबाट। ओह my God, खुसी भइन् प्रीति। फुल पाएर प्रीति एकदमै धेरै खुसी थिइन्। अनि मलाई लागिरह्यो कि यो खुसी केही समयमा म आज मेरो मनको कुरा उनी मार्फत भनिदिइ नै हाल्छु, सायद उनले एक्सेप्ट गरी पो हाल्छन् कि। तर मलाई मनमा कता कता त लागिरहेको छ कि उनले मलाई एकदम धेरै मन चाहिँ पराउँछिन् होला। त्यही पनि लेख्छु, एकचोटि ट्राई गर्छु। मैले भने, प्रीति तिमीलाई एउटा कुरा भन्नु छ। अनि उनले भनिन्, अँ भन न। मैले अलि अकमकाएर डराए जसरी भने, फेरि तिमी रिसाउने पो हो कि कतै? प्रीतिले भनिन्, नाइ, पहिला भनेकै छैन, कसरी रिसाउनु? सो हामी यस्तो कुरा गर्दै गर्दै आयौँ र ऊ र म दुईजना एकछिन टक्क अडियौँ र मैले उसलाई भनिदिएँ, तिमी मेरो जिन्दगीको अहिलेसम्म यहाँसम्म आइपुग्दाको एकदमै धेरै अमूल्य रत्न हो। I really really love you. म तिमीलाई एकदमै धेरै माया गर्छु, मन पराउँछु। तिम्रो त्यो आनी बानी, त्यो बोल्ने स्टाइल, त्यो हावभाव सबै मनपर्छ। त्यो तिम्रो दयालुपन, त्यो तिम्रो ब्रिस्कपन, त्यो तिम्रो चञ्चलीपनले मलाई एकदमै धेरै मोटिभेट गरेको छ। म तिमीसँगै जिन्दगी बिताउन चाहन्छु। म तिमीलाई एकदम धेरै माया गर्छु। म तिमीलाई एकदमै मन पराउँछु भित्रैबाट। प्रीति एकदम सक भइन् र उनले भनिन्, you are kidding right? मैले भने, नाइ, यस्तो कुरामा झुकिएर पनि गर्न सक्दिनँ प्रीति तिमीलाई लिएर। I am serious. म तिमीलाई साँच्चीकै फर्स्ट डेबाट तिमीलाई एकदम धेरै मन पराउँछु, एकदमै धेरै क्रेजी छु म तिम्रो लागि। प्रीतिले एकदम निराशमा भनिन्, तर मैले त त्यस्तो कहिले सोचिनँ। म त तिमीलाई एउटा साथी सोचिरहेको छु, साथी हौ तिमी मेरो। मैले सोचेँ, म खुसी भएँ यसकारण कि म 3 दिन कलेज आउँदा नआउँदा तिमी यहाँसम्म भेट्न आयौ मलाई, म त्यसले खुसी भएँ। मलाई लागिरहेको थियो कि हामी बिच एकदम धेरै गाढा फ्रेन्डसिप छ। त्यसपछि फेरि प्रतीकले भने, नाइ प्रीति, म तिमीलाई फर्स्ट डे, कलेजको फर्स्ट डेबाटै मन पराउँछु, एकदम धेरै माया गर्छु। तिमीलाई पाइनँ भने त म सायद मर्छु होला प्रीति। अनि प्रीतिले भने, के भनेको प्रतीक तिमीले यस्तो, हामी त एकदम धेरै गुड फ्रेन्ड होइन? मलाई तिमी यहाँसम्म आयो एकदम धेरै खुसी लाग्यो कि मेरो साथीले मेरो बारेमा चिन्ता लिन्छ, मलाई माया गर्छ एज अ फ्रेन्ड। मैले भने, एज अ फ्रेन्ड नै गर्छु, तर एज अ बिलभेड म तिमीलाई एकदमै धेरै माया गर्छु, एकदम धेरै चाहन्छु। तिमीलाई पाइनँ भने त म मर्छु होला प्रीति, म मर्छु। प्रीतिले भनिन्, हेर, तिमी एउटा तामाङको छोरा अनि म एउटा छेत्रीको छोरी, त्यो सम्भव छैन। त्योभन्दा नि बेस्ट पार्ट, मैले तिमीलाई त्यो नजरले कहिले हेरिनँ, तिमी मेरो जस्ट फ्रेन्ड मात्र हौ। प्लिज मलाई नराम्रो नसोच, तर म तिमीलाई त्यो तिमीले सोचेको जस्तो स्थान दिन सक्दिनँ। मैले त्यो नजरले नै हेरेको छैन तिमीलाई। मैले भने, नाइ प्रीति, तिमी मलाई किन बुझिरहेको छैनौ, मेरो भावनालाई किन बुझिरहेको छैनौ? तिमीलाई म कहिले पनि धोका दिँदिनँ। देशको जुनसुकै कुनामा लगेर पनि म तिमीलाई सुखी र खुसीको साथ राख्छु। यति भएपछि तिमीलाई के चाहियो भन न? अहिलेको जमानामा पनि आएर कसैले कास्टको कुरा गर्छ? सो स्याड है। अनि प्रीतिले भनिन्, म एउटा छेत्रीको छोरी अनि तिमी तामाङ, कहिले यो हाम्रो सम्बन्ध कसैले पनि स्वीकार गर्दैन। हाम्रो फ्यामिली एकदमै धेरै रुड छ, एकदमै धेरै पुरानो विचारधाराको छ, हाम्रो फ्यामिलीले मान्दैन यसलाई, यो हुन सक्दैन प्रतीक, प्लिज मबाट तिमीले केही आशा नगर। प्रीतिले यति भनिसकेपछि मलाई एकदमै धेरै हार्ट ब्रेक भयो मेरो होइन, मलाई एकदमै धेरै गाह्रो भयो। सो मैले भने, प्रीति म तिमीलाई एक हप्ता समय दिन्छु, प्लिज मलाई एन्सर गर। अनि प्रीतिले भनिन्, ठिक छ, तिमीले मलाई एक हप्ता समय दिएको छौ, तर यो एक हप्ता पनि समय नदेऊ भन्छु म, किनभने तिमी मेरो बेस्ट फ्रेन्ड मात्र हौ, एज अ फ्रेन्ड हौ, मैले त्यो नजरले हेरेको पनि छैन र तिमीले मलाई एक हप्ता समय दिँदा केही बदलिँदैन Pratik, please, I am so sorry about this भनेर प्रीतिले भनिन् प्रतीकलाई। र प्रतीक एकदम निराशा हुँदै भन्छन्, प्रीति नाइ त्यस्तो नभन, तिमीले यदि मलाई मेरो माया स्वीकार गरेनौ भने म जे पनि गर्न सक्छु। म यस्तो मोडमा आइसकेँ कि प्रीति, तिमीलाई छोडेर र तिमी बिनाको जिन्दगी मैले कल्पना पनि गरेको छैन। यत्तिकैमा ललितले बोलायो, ए छिटो आइज न, के गरिरहेछस् तिमीहरू? सो हामी दुवैजना गफ गर्दै गर्दै अगाडि लाग्यौँ। उसको घर पनि आइपुग्यो र उसले घर छिर्नको लागि आग्रह गरिन्। मैले भने ठिकै छ, फेरि अर्कोचोटि आउँदाखेरि छिरौँला। यसरी हामी दुईजना छुट्टियौँ। भोलिपल्ट फेरि बिहान कलेजमा भेट भयो हामी दुवैजनाको। म एकदम धेरै एक्साइटेड भएँ र मैले भने, प्रीति के छ? अनि प्रीति एकदमै निराश पारामा उस बोल्न पनि खोजिरहेको थिएन ऊ मसँग। अनि त्यही पनि म उसकै नजिकमा गएर भने, भन न के भयो? प्रीतिले भनिन्, प्रतीक मैले तिम्रो बारेमा रातभरि सोचेँ, योभन्दा अगाडि अब तिमी र म नबोलेकै बेस होला, किनभने जुन फ्यामिलीको सिचुएसनमा म छु यो रिलेसन हुनै सक्दैन, किनभने एउटा साथी सोचेको छु मैले तिमीलाई, त्योभन्दा मैले तिम्रो लागि मनमा कहिले पनि केही लिएको छैन। तिमी मलाई जतिखेर पनि सम्झ, एज अ फ्रेन्ड म तिम्रो लागि उपस्थित हुनेछु, तर एज अ मायालाई लिएर म अहिले स्योर छैन। यो बारेमा म तिमीलाई पनि भ्रममा राख्न पनि चाहन्न, सो मेरो तर्फबाट नो छ। प्रतीक यति धेरै हार्ट ब्रेक भएछ कि उहाँको होइन।